Good evening everyone guys, my YouTube new भ्लगमा सबैलाई नमस्कार। किनभने आज चाहिँ मैले यसको भिडियो बनाउँदैछु कि भ्लग बनाउँदैछु। यो चाहिँ चर्च हो, अस्ति नै पनि मैले बनाएको थिएँ, तर अहिले चाहिँ के त अब चाहिँ यो चाहिँ चालु नै भइसकेको छ होइन। यस्तो दामी बनाइरहेको छ कि यो दामी, लाइट पनि लाइट बालेर छ, लाइट चाहिँ यहाँनिर दामी देखिएको छ है, दामी छैन होइन गाइज। यो पनि अब यो चाहिँ मार्केट हो, ग्रान्ड मार्केट है, यो चाहिँ ग्रान्ड मार्केट हो। किनभने पहिला थिएन यो, अब राम्रो बनाइरहेको छ यतातिर सबै। अब अहिले चाहिँ पहिले भन्दा इराक चाहिँ धेरै धेरै नै एकदम सक्षम छ। अस्ति अब त्यत्रो युद्धमा पनि इराकले कुनै पनि मतलब गरेन उनीहरूले, युद्धको लागि चाहिँ धेरै गर्दै थियो, सहयोग गर्नुपर्छ भनेर गर्दै थियो, तर के त उनीहरूले वास्ता गरेन, ठिक गरे जे गर्नु। अब इराक चाहिँ अब लडाइँ नगर्ने भन्नेमा पक्षमा पुगेको छ अहिले चाहिँ। हुँदैन, हामीले गर्न हुँदैन रहेछ, हाम्रो देश चाहिँ तहसनहस हुँदो रहेछ भन्नेमा पुगेको छ कि अहिले। अब दिमाग आइसक्यो है होइन। देश भने देश बन्ने भने यसरी हो कि अर्काको कुरो नसुन्ने, अर्काको नगर्ने। यो चाहिँ अब मिलेनियम, ग्रान्ड मिलेनियम होटल हो। अब हामी ड्युटी गर्नु पुग्ने हो, मजाले हिँड्छ। सबैले हेरेर सो ठिक छ भने यसो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। आफ्ना आफन्त नेपाली दाजुभाइहरू यहीँ छन् भने अब पहिला जस्तो छैन, खासै त्यस्तो डेन्जर पनि छैन। हुन त अब अलिअलि यहाँ त यही त भइहाल्छ, यही त हुँदो रहेछ होइन, तर अहिले खासै त्यस्तो चाहिँ छैन कि डराउनु पर्ने कारणहरू पनि छैन। अब धेरै नेपालीहरू पनि आइसक्नु भयो, नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ। यहाँ पनि अब हामी बसेको लाइनतिर नै रहेछ होइन। यो चाहिँ अब यो कन्टेनर हो, किनभने यहाँ चाहिँ अब त्यो पर चाहिँ हामी बसेको ठाउँमा चाहिँ सिलिन्डर ब्लास्ट भएको भएर चाहिँ अहिले हामी चाहिँ यहाँ बस्छौँ। हाल चाहिँ अब ठिकै छ, यहाँ पनि राम्रै छ। अब खानापिनाको व्यवस्थाहरू सबै कुरो कम्पनीकै सबै छ, सबकुछ नै बेस्टै बनाइदिएको छ अहिले चाहिँ। यो चाहिँ एचडी, यो याच लेखेको चाहिँ याच हो, हस्पिटल हो यो चाहिँ। एकदम भयङ्कर ठुलो बनाएको छ बनाउनु पनि, कस्तो ठुलो छ नि, कति 17 तला कि कति रहेछ यो, 17-18 तला। गाइस यो चाहिँ लगाइदिनु होला। यो हो त्यो घर, यसमा बस्थ्यौँ हामी यहाँ पहिला। यो चाहिँ घर मेरो रुखले छेकिएको छ है, त्यहीँनिर बस्थ्यो, राम्रो सेवा सुविधाहरू सबै राम्रो थियो। एक्कासी अटोमेटिक त्यो ग्यासले लिक भएछ, कसरी ब्लास्ट भयो, झन्डै मान्छे पनि मरेन हौ। ग्यासको त त्यस्तो डेन्जर हुँदो रहेछ। त्यो पनि हजुरहरूले पनि अब घरमा ग्यासहरू बाल्नुहुन्छ, एकदम बी केयरफुल है भन्न चाहन्छु। लाइनहरूको पनि सबै एकदम छ। मेरो न्यू भ्लगलाई चाहिँ सबैले मन पराइदिनु होला भन्ने मेरो आशाको साथ चाहिँ म चाहिँ यहाँ इराकबाट, हाल चाहिँ इराकबाट, इराकको बास्रा सिटी, हामी चाहिँ यहाँ इरानको बोर्डरको छेउमा पर्छौँ। यो चाहिँ अब त्यो हाइवे हो।
पहिला हेर्दा अहिले धेरै सेवा छ, धेरै राम्रो छ। कुनै अब देश त अब डेन्जरै हो, त्यही पनि भए पनि त्यति साह्रो डराइहाल्नुपर्ने पनि छैन। अब यहाँनिर सबै रहेछ। अब मुस्लिमहरू पनि यहाँ अब सिया मुस्लिम रहेछ, अनि सुन्नी मुस्लिम रहेछ, अनि अब सबै यो चर्च हो। यो चर्च अब उसको जस्तो अब के अरे लन्डन कहाँ छ नि यस्तो बनाएको चर्च, त्यो स्टाइलले बनाउनु भएको छ। यहाँको सरकारले अब जे होस् राम्रो गरेको छ कि अहिले। अब यहाँका मान्छेहरूले अब ड्युटी गऱ्यो भने पनि अब स्यालेरी राम्रो दिन्छ यहाँ। बाहिरको फरेनरहरूलाई पनि राम्रो छ। हाई गाइस, यही हो, अरू त के छ र होइन, मरिलानु केही छैन। यसो भिडियोहरू सबैले वाच गरेर के कस्तो छ सल्लाह सुझाव चाहिँ दिनुहोला। राय सल्लाह कसरी बनाउँदा ठिक हुन्छ, यो भिडियो ठिक छ कि छैन भनेर चाहिँ हजुरहरूले भनिदिनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण आशाको साथ होइन। यो चाहिँ यतातिर खाली जग्गा छ, यो घरहरू के रहेछ, यो सामानहरू राख्ने बनाएको रहेछ। यहाँको अब भवन अझै बनिरहेको छ यहाँनिर, यस्तो छ दृश्य। यहाँ पर वायर पनि हालेको छ। पहिला त धेरै डेन्जर नि यहाँनिर, बाहिरको फरेनरहरूले देख्नै हुँदैन थियो अरे अनि। ल त ओके ओके, सी you by. मेरो भिडियोलाई हेरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशाको साथ म चाहिँ अहिले चाहिँ यहीँ बन्द गर्न चाहेँ है। Thanks for my watching video everyone guys. Thank you so much. Good evening, namaskar. Good night, see you, bye bye. Bye bye. है त म लास्टमा यो हो है, खास मैले यसको बनाउनु खोजेँ हो। यो चाहिँ दामी बनाएको छ कि अहिले, सबभन्दा बेस्ट अहिलेको, कस्तो दामी तरिकाले बनाएको छ। See you, good night.